Welcome to the next video of Agri Minds Zone. Agri Minds YouTube च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। हामी चाहिँ यो युट्युब च्यानलमा एमसीक्यू क्वेसनहरूको डिस्कसन गरिरहेका छौँ। हामीले दुईटा सेटहरू कम्प्लिट गरिसकेका छौँ। यो चाहिँ पार्ट 3 तेस्रो सेटमा छौँ। हामी चाहिँ एउटा म्याराथन दौडमा छौँ। 100वटा एमसीक्यू सेटहरू कम्प्लिट गर्ने भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। प्रत्येक दिन बेलुका 7 बजे चाहिँ भिडियो अपलोड हुने गर्दछ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ भाग 3 हो। एमसीक्यू क्वेसनहरू कृषि लोकसेवाका सम्पूर्ण विषयलाई समेटेर तयार पारिएका 50वटा एमसीक्यू क्वेसनहरूको बारेमा हामीले सरस्वती डिस्कस गर्छौँ, अगाडि बढ्छौँ होइन। तपाईँले पढ्नुभएको होला, कुनै क्वेसनहरू नयाँ हुन सक्छन्, कुनै क्वेसनहरू रिपिट हुन सक्छन् होइन। जति सक्दो तपाईँले दोहोऱ्याउनु भयो, सुन्नुभयो भने त्यो कुराहरू याद हुन्छ र परीक्षामा सम्झिन सजिलो हुन्छ। सरस्वती तपाईँलाई एकछिन रिपिट रिभिजन पनि हुन्छ, रिपिट पनि हुन्छ भनेर चाहिँ हामीले यो भिडियो सामग्री तयार पारेका हौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र हामीसँगै 100वटा एमसीक्यू सेटको म्याराथन दौडमा दौडिनलाई च्यानललाई सब्सक्राइब गरेर तपाईँले चाहिँ बेल आइकन क्लिक गरेर चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ र प्रत्येक बेलुका 7 बजे चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ है त। आजको लागि पहिलो प्रश्न रहेको छ, एनएएमपी अन्तर्गत कतिवटा बालीलाई खाद्य तथा पोषण सुरक्षाका लागि आधारभूत बाली भनेर वर्गीकरण गरिएको छ भनेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना छ नि, त्यसमा चाहिँ कतिवटा बालीलाई चाहिँ आधारभूत बाली भनेर वर्गीकरण गरेको छ भनेको छ खाद्य तथा पोषण सुरक्षाका लागि। 3वटा हो कि 4वटा हो कि 5वटा हो कि 6वटा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 4वटा बालीलाई चाहिँ खाद्य तथा पोषण सुरक्षाका लागि आधारभूत बाली भनेर राखेको छ है त एनएएमपीले। यसको राइट एन्सर अप्सन बी भयो। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, प्राङ्गारिक कृषि उत्पादनका कतिवटा मार्गनिर्देशक सिद्धान्तहरू रहेका छन् भनेको छ। प्रिन्सिपल अफ प्राङ्गारिक कृषि उत्पादनका मार्गनिर्देशकका सिद्धान्तहरू। यो मार्गनिर्देशकका सिद्धान्त भनेको छ त सिद्धान्त मात्रै भनेको छैन है त, प्रिन्सिपल मात्रै भनेको भए 4वटा हुन्थ्यो। मार्गनिर्देशक सिद्धान्त भनेपछि 4वटा हुन्छ कि 6वटा हुन्छ कि 7 हुन्छ कि 9वटा हुन्छ भनेर अप्सन दिएको छ। तपाईँले यहाँ अलिकति दिमाग लाउनु पर्ने हुन्छ। मार्गनिर्देशकका सिद्धान्त भन्यो भने 7वटा हुन्छ है, अप्सन सी यसको राइट एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन, शून्य भोकमरी राष्ट्रिय कार्ययोजना अवधि कति रहेको छ भनेको छ। जिरो हङ्गरको राष्ट्रिय कार्ययोजना अवधि कति रहेको छ भनेको छ। 2015देखि 2025 हो कि 2016देखि 2025 15 25 हो कि 2015देखि 30, 2016देखि 20 भनेको छ। यसको राइट एन्सर भनेको 2016देखि 25 हुनुपर्ने, यो 16-25 हो, यो 15 भएर रहेछ, टाइपिङ मिस्टेक। अप्सन बी यसको राइट एन्सर 2016देखि 2025। त्यसै गरी नेक्स्ट क्वेसन, ढुसी वा ब्याक्टेरिया भए नभएको पत्ता लगाउन कुन परीक्षण तयार प्रयोग गरिन्छ? ढुसी वा ब्याक्टेरिया भए नभएको पत्ता लगाउन कुन परीक्षण तरिका प्रयोग गरिन्छ भनेको हो। यो प्लान्ट्सहरूमा हो। ढुसी वा ब्याक्टेरिया भए नभएको एक्सरे परीक्षण हो कि धोएर परीक्षण हो कि सूक्ष्मदर्शक यन्त्रबाट हो कि इन्क्युबेसन परीक्षण भनेको छ। यसको राइट एन्सर हुन्छ ढुसी वा ब्याक्टेरियाका लागि चाहिँ यो इन्क्युबेसन परीक्षण गरिन्छ है, अप्सन डी यसको राइट एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, स्थानीय खाद्य समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ। स्थानीय खाद्य समन्वय समितिको अध्यक्ष को रहन्छ त? स्थानीय तहको उपप्रमुख हो कि स्थानीय तहको प्रमुख हो कि प्रदेश कृषि मन्त्रालयले तोकेको भनेको छ र प्रमुख प्रशासकीय अधिकृत कुन चाहिँ हो त? खाद्य समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ त? यसको राइट एन्सर हुन्छ स्थानीय तहको प्रमुख भन्ने हुन्छ, अप्सन बी चाहिँ यसको राइट एन्सर हो है। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, मौरी प्रवर्धन नीति 2073 अनुसार वृक्षारोपण कार्यक्रममा कम्तीमा कति प्रतिशत मौरी चरण वनस्पति समावेश गर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सनहरूमा छ 20% हो कि 25 हो कि 30 हो कि 15देखि 25 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 25% है त। के का लागि? मौरी प्रवर्धन नीति 2073 अनुसार वृक्षारोपण कार्यक्रममा कम्तीमा कति प्रतिशत मौरी चरण वनस्पति समावेश गर्नुपर्छ भन्नेमा चाहिँ 25% चाहिँ समावेश गर्नुपर्छ भन्ने छ है। त्यसै गरी नेक्स्ट क्वेसन, सृजना गोलभेडाको बिउ उत्पादनका लागि प्रति रोपनी कति ग्राम बिउको आवश्यकता पर्दछ भन्ने चाहिँ एकदमै फेमस भेराइटी गोलभेडा है, सृजना गोलभेडाको भेराइटी हो, हाइब्रिड भेराइटी। यसका लागि प्रति रोपनीका लागि कति ग्राम बिउ आवश्यक पर्छ भनेको छ। अप्सनहरूमा 3 ग्राम, 5 ग्राम, 8 ग्राम र 10 ग्राम भनेको छ। बिउ यसका लागि चाहिँ राइट एन्सर 8 ग्राम हो है, अप्सन सी यसको राइट एन्सर। प्याज बालीमा बढी परागसेचन के को आधारमा हुन्छ भन्ने, ब्याज भएछ प्याज हो, यो प्याज बालीमा बढी परागसेचन के को माध्यमबाट हुन्छ भनेको छ। ओनियनमा पोलिनेसन चाहिँ केले धेरै गराउँछ भन्ने हो।
मौरीले हो कि हावाबाट हुन्छ कि सेतो झिँगा कि सबै भनेको छ। मौरी, हावा, सेतो झिँगा सबै। यो ओनियनमा पोलिनेसन भनेको ओनियनमा परागसेचन चाहिँ सबैभन्दा धेरै मौरीबाटै हुन्छ है। अप्सन ए यसको राइट एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन छ, कुरिलोमा सबैभन्दा ठुलो समस्या कुन हो भनेको छ। कुरिलो बाली छ नि, यो बहुवर्षीय बाली कुरिलो, यसमा चाहिँ सबैभन्दा बढी के को समस्या हुन्छ होला? किराको हो कि रोगको हो कि झारपात हो कि सबै भनेको छ। कुरिलोमा सबैभन्दा धेरै समस्या भनेको झारपातको हुन्छ है त। अप्सन सी यसको राइट एन्सर हो। नेक्स्ट क्वेसन, तलका मध्ये कुन बगैँचा रेखाङ्कनको तरिका फिलर प्लान्टको प्रयोग गरिन्छ भन्ने छ। फिलर प्लान्ट भनेको बिचमा एउटा बाली अरू क्रपहरू पनि लाइने गरिन्छ भन्ने छ। फिलर प्लान्टको आवश्यकता पर्ने कुन सिस्टमबाट हामीले रेखाङ्कन गऱ्यौँ भने रेक्ट्याङ्गुलर, क्विनकस, हेक्सागोनल, काउन्टर, कन्ट्रोल भनेको छ। यसको राइट एन्सर भनेको क्विनकक्स बी हो है त। यसमा चाहिँ फिलर प्लान्टको आवश्यकता पर्छ। नेक्स्ट क्वेसन, ड्रागन फ्रुटको व्यावसायिक उत्पादन लगाएको कति वर्षपछि सुरु हुन्छ भनेको छ। ड्रागन फ्रुटको व्यावसायिक उत्पादन लगाएको कति वर्षपछि सुरु हुन्छ भनेको छ। 2 वर्षपछि हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ कि 5 भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ 3 वर्षपछि है त। अप्सन बी यसको राइट एन्सर भयो। नेपालमा मुख्य गरी एभोकाडोको प्रसारण कुन तरिकाबाट गरिन्छ भन्ने प्रश्न छ। एभोकाडोको प्रसारण प्रोपागेसन केबाट हुन्छ? एभोकाडो कटिङबाट हुन्छ कि ग्राफ्टिङबाट हुन्छ कि लेयरिङबाट हुन्छ कि बिउबाट हुन्छ, केबाट हुन्छ त एभोकाडोको प्रसारण? एभोकाडोको प्रसारण भनेको मेनली भनेको सिडबाट भइरहेको छ है त। अप्सन डी यसको राइट एन्सर, बिउबाट। नेपालमा जिडिपीको सुरुवात कहिलेदेखि भयो, के अरे एचडिपीको सुरुवात कहिलेदेखि भएको हो भनेको हाई डेन्सिटी प्लान्टिङ भनेको उच्च घनत्व बाली लगाउने प्रविधि, एकै ठाउँ एकै जमिनमा धेरै डेन्स पपुलेसनको एकदमै धेरै बोटहरू लाउने, त्यहाँबाट धेरै उत्पादन लिने, त्यो सिस्टमको सुरुवात कहिलेबाट भएको हो भनेको। नेपालमा एचडिपीको सुरुवात कहिलेबाट, 2068बाट हो कि 2071 हो कि 2072 हो कि 2073 भनेको छ। नेपालमा एचडिपीको सुरुवात भनेको चाहिँ हाई डेन्सिटी प्लान्टिङको 2072 सालबाट भएको है। अप्सन सी यसको राइट एन्सर। त्यसै गरी बिउ बिजनको प्राविधिक परीक्षण अनुसार बिउको तौल निर्धारण गर्दा कति दानाको तौल गणना गरी निकालिन्छ भनेको छ। र सिड टेस्टिङ गर्दाखेरि चाहिँ बिउको कति तौल परीक्षण के अरे बिउ अनुसार तौल निर्धारण गर्दा कति दानाको तौल गणना गरिन्छ भन्ने छ। 100 हो कि 400 हो कि 500 हो कि 1000 भनेको यो चाहिँ सिडको तौल चाहिँ 1000 दानाको हुन्छ नि त है त। एउटा क्वालिटी पनि हो, सिडमा हुनुपर्ने क्वालिटीमा 1000 दानाको तौल लिएर हेरिन्छ है त। बिउ बिजनको दीर्घकालीन सोचले सन् 2025 सम्ममा खाद्यान्न बालीको बिउ प्रतिस्थापन दर कति पुर्याउने लक्ष्य राखेको छ भन्ने छ। बिउ बिजनको दीर्घकालीन सोच सन् 2025 सम्म रहेको थियो। 2025 सम्ममा यसले चाहिँ बिउको प्रतिस्थापन दर कति पुर्याउने राखेको छ भन्ने चाहिँ खाद्यान्न बालीको हकमा चाहिँ यसले 25 हो कि 35 हो कि 50 हो कि 90 भनेर अप्सन छ। यसको राइट एन्सर अप्सन 25% है। खाद्यान्न बालीको 25% एसआरआर सिड रिप्लेसमेन्ट रेट पुर्याउने चाहिँ लक्ष्य लिएको थियो। अर्को प्रश्न, गहुँ बालीमा सबैभन्दा प्रभावकारी झारनाशक विषादी कुन हो भनेको छ। गहुँ बालीमा झार नियन्त्रण गर्नका लागि प्रयोग गर्ने कुन चाहिँ विषादी अलिक प्रभावकारी मानिन्छ गहुँका लागि भनेको छ। गहुँमा झार आयो भने आइसोप्रोटुरन हो कि सल्फोसल्फ्युरन हो कि 2,4-D हो कि पेन्डिमिथालिन भनेको छ। गहुँ बालीमा झारपात नियन्त्रणका लागि बढी प्रयोग गरिने भनेको सल्फोसल्फ्युरन भन्ने चाहिँ यसलाई चाहिँ बढी प्रभावकारी मानिन्छ है, सल्फोसल्फ्युरन। अर्को प्रश्न, हाल मध्यम धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल कति रहेको छ भनेको छ। यो समर्थन मूल्य भनेको नेपाल सरकारले तोक्छ, किसानको हितका लागि तोक्छ, बाली तयार हुनुभन्दा अगाडि तोक्छ भन्ने हुन्छ न्यूनतम समर्थन मूल्य। त्यो चाहिँ अहिले के भनेको छ, मध्यम धानको चाहिँ कति रहेको छ भनेको छ। यो रुपैयाँ प्रति क्विन्टल 3660, 3860, 3945, 2856 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 3860। नेक्स्ट क्वेसन, सूर्यमुखीको उत्पादन वृद्धिका लागि प्रति हेक्टर कति मौरी घार सिफारिस गरिन्छ भनेको। सूर्यमुखीको उत्पादन गर्नका लागि प्रति हेक्टर कति मौरी घारको सिफारिस गरिन्छ भनेको सूर्यमुखीका लागि पोलिनेसन आवश्यक पर्छ। पोलिनेसनका लागि प्रति हेक्टर चाहिँ कतिवटा घार चाहिँ मौरी राख्ने भन्ने प्रश्नले भनेको हो। 3वटा घार राख्ने कि 4वटा कि 5 कि 6 भनेको छ अप्सन अनुसार। यसको राइट एन्सर हुन्छ 5वटा घार प्रति हेक्टर राख्ने है त। अप्सन सी यसको राइट एन्सर भयो। नेक्स्ट क्वेसन, नतिजा प्रदर्शन कुन सिद्धान्तमा आधारित छ भनेको छ। प्रिन्सिपल अफ रिजल्ट डेमोन्स्ट्रेसन, नतिजा प्रदर्शनको सिद्धान्त। लर्निङ बाई डुइङ हो कि सिइङ is believing हो कि सेल्फ हेल्प हो कि सबै भनेको छ। नतिजा भनेको के हो? मान्छेले नतिजा प्रत्यक्ष देखेर हेरेर विश्वास गर्ने भयो नि त। सिइङ is believing भन्ने यसको प्रिन्सिपल हो। अप्सन बी यसको राइट एन्सर भयो। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, नेपालमा टुक्की पद्धतिको सुरुवात कहिले भएको थियो भन्ने हो। टुक्की पद्धतिको सुरुवात 2070मा हो कि 2075 हो कि 2077 हो कि 2082 भनेको छ। यसको राइट एन्सर 2077 सालबाट हो। अप्सन सी यसको राइट एन्सर भयो। त्यसै गरी अर्को प्रश्न, तालिम चक्रको तेस्रो चरण कुन हो भन्छ। ट्रेनिङ साइकलका चरणहरूमध्ये तेस्रो चरण चाहिँ कुन चाहिँ हो भनेर प्रश्नले सोधेको हो। उद्देश्य निर्धारण हो कि योजना तर्जुमा हो कि तालिम सञ्चालन हो कि कुनै पनि होइन भन्ने छ। यो तालिम चक्रको तेस्रो चरण भनेको चाहिँ योजना तर्जुमा भन्ने हो है त। अप्सन बी यसको राइट एन्सर। अर्को प्रश्न, बाली उपचार शिविर कति तरिकाबाट सञ्चालन गरिन्छ भन्ने छ। बाली उपचार शिविर भनेको के भन्छ यसलाई, यो बाली उपचार शिविर भन्ने हुन्छ होइन, प्लान्ट क्लिनिक भन्छ। प्लान्ट क्लिनिकको सुरु अब सञ्चालन गर्दा कति तरिकाबाट सञ्चालन गरिन्छ भन्ने छ। एउटा चाहिँ यो अब कहिलेकाहीँ आवश्यकता अनुसार होइन, कुनै तिथिमिति तोकेर एक दिनमा सञ्चालन गर्ने हुन्छ। एउटा चाहिँ अब साप्ताहिक मासिक रूपमा त्यो ठाउँमा गएर गर्ने भन्ने हुन्छ। त्यो भएर यो प्लान्ट क्लिनिक चाहिँ दुई तरिकाबाट सञ्चालन गर्न सकिन्छ। त्यसको राइट एन्सर अप्सन बी दुई तरिका। नेपालमा समूहगत तरिकाबाट कृषि प्रसारका कार्यक्रम कति सालदेखि सञ्चालन भयो भन्ने छ। समूहगत तरिका कृषि प्रसार कार्यक्रम चाहिँ कति सालदेखि सञ्चालन भयो भन्ने छ। अप्सन ए 2033, 2041-42, 2044-45, 2048-49 भन्ने छ। समूहगत तरिकाबाट कृषि प्रसार कार्यक्रम सञ्चालन भएको भनेको चाहिँ 2044-45बाट हो है। अप्सन सी यसको राइट एन्सर कृषिमा। अर्को प्रश्न, खपटे किराको लार्भालाई के भनिन्छ भनेर प्रश्न आयो। विभिन्न समूहका किराहरूका लार्भालाई फरक फरक भनिन्छ होइन, त्यो मध्ये खपटेको लार्भालाई के भनिन्छ? ग्रब भनिन्छ कि म्यागट भनिन्छ कि क्याटरपिलर भनिन्छ कि निम्फ भनिन्छ भन्ने छ। खपटेको लार्भालाई चाहिँ हामीले GRUB grub भन्छौँ है त, ग्रब। अर्को प्रश्न, थायोडिकार्ब विषादी कुन समूह अन्तर्गत पर्दछ भनेको छ। विषादीका विभिन्न समूह अन्तर्गत थायोडिकार्ब चाहिँ कुन समूहमा पर्दछ त? अर्गानोक्लोरिनमा हो कि अर्गानोफस्फेटमा हो कि कार्बामेट्समा हो कि सबै भनेको छ। थायोडिकार्ब भन्ने विषादी चाहिँ यो कार्बामेट समूहमा पर्छ है त। अप्सन सी यसको राइट एन्सर। अर्को प्रश्न छ, कुन मौरीको स्वस्थ गोलामा 25 देखि 30,000 मौरीको सङ्ख्या रहन्छ? कुन मौरीको स्वस्थ गोलामा 25 देखि 30,000 सम्म मौरीको सङ्ख्या रहन्छ भन्ने छ। यो मौरीका विभिन्न प्रजातिहरू डोर्साटामा हो कि मेलिफेरामा हो कि सेरेनामा हो कि लेब्रोसिया भन्ने छ। लेब्रोसिया भन्ने हो, कुनमा चाहिँ हो त 25,000 देखि 30,000 मौरीको सङ्ख्या रहने? यसको राइट एन्सर हुन्छ अप्सन सी सेरेना। सेरेना प्रजातिमा चाहिँ 25 देखि 30,000सम्म मौरीको सङ्ख्या रहन्छ। अर्को प्रश्न, the first biopesticide developed commercially was. Commercially develop गरेको, व्यावसायिक रूपमा डेभलप गरेको पहिलो बायोपेस्टिसाइड चाहिँ कुन चाहिँ हो त? अप्सनहरूमा डिडिटी, अर्गानोफस्फेट, क्वाइनिन अनि स्प्रोनिन भन्ने छ। यसको राइट एन्सर हुन्छ अप्सन डी वाला है त, स्प्रोनिन भन्नेवाला। यो चाहिँ कमर्सियली डेभलप गरेको पहिलो बायोपेस्टिसाइड हो। भुवादार लाईको अन्डा अवस्था बिरुवाको कुन भागमा रहन्छ भन्ने छ। उली एफिड भन्ने किरा छ, त्यसको अन्डा अवस्था बिरुवाको कुन चाहिँ भागमा रहन्छ भनेको छ। अप्सनहरूमा पात, बोक्रामा, जरा, सबै भनेको छ। यसको राइट एन्सर अप्सन बी बोक्रामा रहन्छ है त। अर्को प्रश्न, कुन तत्त्वको कमीको कारण बिरुवाको अन्तर्गाँठा छोटा हुन्छन् भन्ने छ। इन्टरनोडहरू छोटो हुने, फलाम हो कि म्याग्नेसियम हो कि जिङ्क हो कि पोटास भनेको छ। इन्टरनोडहरू छोटो हुने भनेको बिरुवामा जिङ्क तत्त्वको कमी भयो भने हुन्छ। त्यसै गरी अर्को प्रश्न छ, कुन जिल्लाबाट घुम्ती माटो परीक्षण प्रयोगशालाको सुरुवात भएको थियो भनेको छ। कुन चाहिँ जिल्लाबाट घुम्ती माटो परीक्षण प्रयोगशालाको सुरुवात भएको थियो भनेको छ। अप्सनहरूमा पर्सा, बारा, नवलपरासी, चितवन भनेको छ। यसको राइट एन्सर अप्सन बी बाराबाट। अर्को प्रश्न रहेको छ, कति गहिराईबाट माटोको नमुना लिन उपयुक्त मानिन्छ भन्ने छ। माटोको नमुना लिँदाखेरि कति गहिराईबाट लिँदा उपयुक्त मानिन्छ? 10 देखि 15 सेन्टिमिटर, 15 देखि 20, 20 देखि 25, 15 देखि 25 भनेको छ। हुन त यो बाली अनुसार चाहिँ हामीले माटोको नमुना लिनुपर्ने हुन्छ होइन। यहाँ चाहिँ 15 देखि 20 सेन्टिमिटर, अब नर्मल्ली सोध्यो भने 15 देखि 20 सेन्टिमिटरसम्म लिँदा उपयुक्त हुन्छ भनेर भन्नु पर्यो है त। अर्को प्रश्न, रासायनिक मल विक्रेताको दर्ता कुन निकायमा गरिन्छ भन्ने छ। रासायनिक मल विक्रेताको दर्ता, यदि कसैले रासायनिक मल चाहिँ बिक्री गर्नु पर्यो भने उसले चाहिँ कहाँ गएर दर्ता गर्नुपर्छ त? मल वितरक कम्पनीमा हो कि मन्त्रालय हो कि स्थानीय तह हो कि सबै भनेको छ। राइट एन्सर हुन्छ स्थानीय तहमा चाहिँ दर्ता गर्नुपर्छ। अर्को प्रश्न, प्राङ्गारिक तथा जीवाणु मल व्यवस्थापन समितिको संयोजक को रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ।
प्राङ्गारिक तथा जीवाणु मल व्यवस्थापन समितिको संयोजक को रहने व्यवस्था छ त? कृषि मन्त्री हो कि महानिर्देशक हो कि सचिव हो कि केन्द्रीय प्रयोगशालाको प्रमुख हो भन्ने छ। यसको राइट एन्सर हुन्छ महानिर्देशक भन्ने। अर्को प्रश्न, धान बालीका लागि उपयुक्त माटोको पिएच कति हो भन्ने प्रश्न छ। धान बालीका लागि उपयुक्त माटोको पिएच 5.5 देखि 6.5 हो कि 5.5 देखि 7.5 हो कि 5.0 देखि 6.5 हो कि 5.0 देखि 7.0। कृषि डायरीमा छ, त्यहाँ चाहिँ महत्त्वपूर्ण बालीहरू छन्, ती सबै बालीमा कृषि डायरीमा दिए जति चाहिँ याद गर्नुहोला। यसको right answer option C 5.0 to 6.5। अर्को प्रश्न, डिएसएमको फोकल युनिटको रूपमा काम गर्ने निकाय कुन हो भनेको छ। डिजिटल सोइल म्याप सम्बन्धी काम गर्ने फोकल युनिट चाहिँ मुख्य केन्द्र चाहिँ कुन हो? केन्द्रीय कृषि प्रयोगशाला हो कि राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र हो कि दुवै हो कि कृषि विभाग र नार्क भनेको छ। यसमा चाहिँ डिएसएमको फोकल युनिटको रूपमा काम गर्ने भनेको चाहिँ यो राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र भन्ने हो है। अप्सन बी यसको राइट एन्सर। अर्को प्रश्न, व्यवसायको परिवर्तनशील लागत शून्य हुँदा स्थिर लागत कति हुन्छ भनेको छ। व्यवसायमा परिवर्तनशील लागत भेरिएबल कस्ट शून्य हुँदा स्थिर लागत फिक्स कस्ट चाहिँ कति हुन्छ? परिवर्तनशील लागत बराबर हुन्छ कि औसत परिवर्तनशील लागत बराबर हुन्छ कि स्थिर लागत बराबर हुन्छ कि कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी स्थिर लागत बराबर हुन्छ। परिवर्तनशील लागत शून्य हुँदा स्थिर लागत के हुन्छ? स्थिर लागत पनि बराबर हुन्छ। अर्को प्रश्न, कुनै पनि कृषि उपजको सीमान्त मूल्य बढ्नु भनेको उपभोक्ताको त्यो वस्तु खरिद गर्दा तिर्नु हो भनेको छ। के तिर्नु हो? कम मूल्य हो कि बढी मूल्य हो कि दुवै सही हो कि दुवै गलत भनेको छ। कुनै पनि कृषि उपजको सीमान्त मूल्य बढ्नु भनेको उपभोक्ताले त्यो वस्तु खरिद गर्दा बढी मूल्य तिर्नु भन्ने हुन्छ है। अप्सन बी यसको राइट एन्सर। अर्को प्रश्न रहेको छ, बजारको कार्य कुन होइन भनेको छ। मार्केटमा कुन चाहिँ कार्य गरिन्न? सङ्कलन, प्रशोधन, दुवै, उत्पादन भनेको छ। बजारमा उत्पादन गरिन्न होला होइन, अरू सबै हुन्छ, उत्पादन हुन्न। अप्सन डी चाहिँ यसको राइट एन्सर कुन चाहिँ होइन भनेको छ प्रश्न। उपभोक्ताको आम्दानी वृद्धि हुँदा माग बढ्ने वस्तुलाई के भनिन्छ? उपभोक्ताको आम्दानी वृद्धि हुँदा माग बढ्ने कमसल वस्तु हो कि साधारण हो कि विलासी हो कि गैर विलासी भनेको छ। यसको राइट एन्सर अप्सन बी साधारण वस्तुहरू। अनि साधारण वस्तुहरू प्रयोग गर्दाखेरि किसानको के अरे उपभोक्ताको आम्दानी बढ्यो भने अनि त्यो वस्तुको माग पनि बढ्ने गर्छ है त। अप्सन बी यसको राइट एन्सर भयो। त्यसै गरी अर्को प्रश्न छ, आपूर्तिको वक्ररेखा कस्तो हुन्छ? सप्लाईको कर्भ कस्तो हुन्छ? अपवर्ड हुन्छ कि डाउनवर्ड हुन्छ कि होरिजेन्टल हो कि नन भनेको छ। आपूर्तिको चाहिँ अपवर्ड हुन्छ, अर्को त्यो सप्लाई के अरे उसको डिमान्डको चाहिँ डाउनवर्ड हुन्छ है त। अप्लाई आपूर्ति भनेको सप्लाई यानि कि अपवर्ड भन्ने हुन्छ। अप्सन ए यसको राइट एन्सर हो। आपूर्तिको वक्ररेखा अपवर्ड हुन्छ। 41 नम्बर, सार्वजनिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो भन्ने प्रश्न छ। सार्वजनिक बडापत्रको सुरुवात अमेरिका हो कि चीन हो कि बेलायत हो कि जापान? यो चाहिँ पब्लिक म्यानेजमेन्टबाट सोधेको प्रश्न हो। सार्वजनिक बडापत्र यानि कि नागरिक बडापत्र भनेर पनि भन्छौँ हामी, सिटिजन चार्टर भन्ने यसको सुरुवात चाहिँ बेलायतबाट भएको। अप्सन सी यसको राइट एन्सर। अर्को प्रश्न, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक को हुन् भन्ने छ। साइन्टिफिक म्यानेजमेन्ट वैज्ञानिक व्यवस्थापनका सिद्धान्तका प्रतिपादक हेनरी फेयोल हो कि म्याक्स वेबर हो कि इल्टन मायो हो कि एफए टेलर भन्ने छ। वैज्ञानिक व्यवस्थापनका पिता भनेको एफए टेलर, एफडब्ल्यू टेलर, एफए भन्छु, एफडब्ल्यू टेलर यो साइन्टिफिक म्यानेजमेन्टका पिता प्रतिपादक भनौँ न। 43, न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेको छ। न्याय सेवा आयोगको अध्यक्ष कानुन तथा न्यायमन्त्री हुन्छ कि प्रधान न्यायाधीश हुन्छ कि प्रधानमन्त्री हुन्छ कि कुनै पनि होइन भनेको छ। न्याय सेवा आयोगको अध्यक्ष भनेको चाहिँ प्रधान न्यायाधीश हुन्छ है त। अप्सन बी यसको राइट एन्सर। त्यसै गरी अर्को प्रश्न रहेको छ, संवैधानिक परिषदमा कतिजना सदस्य रहन्छन् भन्ने छ। संवैधानिक परिषदमा 4 जना, 5 जना, 6 जना, 7 जना भन्ने छ। संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन्। नेपाल राष्ट्र बैङ्कको अन्तिम लेखा परीक्षण कसले गर्छ भनेको छ। अन्तिम लेखा परीक्षण नेपाल राष्ट्र बैङ्कको महालेखा परीक्षकले गर्छ कि महालेखा नियन्त्रकले गर्छ कि अर्थ मन्त्रालय कि रजिस्टर्ड लेखा परीक्षक भनेको छ। महालेखा के अरे नेपाल राष्ट्र बैङ्कको अन्तिम लेखा परीक्षण भनेको महालेखा परीक्षकले गर्छ। अप्सन ए यसको राइट एन्सर। अर्को प्रश्न, बागमती सफाई अभियान कहिलेदेखि सुरु भएको हो भन्ने रहेछ। यो जीकेबाट सोधेको प्रश्न हो। बागमती सफाई अभियान कहिलेदेखि सुरु भएको हो त? अप्सन ए 2069 साल, 2070, 2071, 2072 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 2070 सालबाट। अर्को प्रश्न, एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 वातावरण, पूर्वाधार विकास, मानव विकास, सामाजिक विकास भनेको छ। एजेन्डा 21 चाहिँ वातावरणसँग सम्बन्धित छ। अर्को प्रश्न, पहिलो रोबोटको नाम के हो भनेको छ। पहिलो रोबोटको नाम सोफिया हो कि अनिमेट हो कि अप्टिमस प्राइम हो कि एबिओ भन्ने छ। कुन चाहिँ हो त पहिलो रोबोटको नाम? पहिलो रोबोटको नाम भनेको चाहिँ अनिमेट, युनिमेट भन्ने हो। अप्सन बी यसको राइट एन्सर, युनिमेट। अर्को प्रश्न, किराँती शासनपछि नेपालमा कुन वंशका राजाहरूले शासन रहन गयो भनेको छ। किराँत वंशका राजाहरूले शासन गरेपछि त्यसपछि नेपालमा कुन वंशले शासन गरेको थियो त? गोपाल वंशी, सूर्यवंशी, सोमवंशी के आबिर वंश भन्ने छ। यिनीहरूमध्ये कुन चाहिँ वंशले शासन गरेको थियो किराँत वंशपछि भनेको? किराँत वंशपछि शासनकाल भनेको सोमवंशको सुरुवात भएको छ। सोमवंशी, अप्सन सी यसको राइट एन्सर। त्यसै गरी अर्को प्रश्न अर्थात् आजको लागि लास्ट प्रश्न पनि हो चाहिँ यो, संयुक्त राष्ट्रसङ्घको पहिलो विशेषीकृत संस्था कुन हो भनेको छ। WHO, WTO, UNDP, ILO भन्ने छ। यी चाहिँ संयुक्त राष्ट्रसङ्घका विशेषीकृत संस्थाहरू छन् होइन, 15वटा संस्थाहरू छन्। यो सबैको प्रधान कार्यालय स्थापना कहिले भएको, यिनीहरू कुराबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ। यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। यसको राइट एन्सर चाहिँ अप्सन डी ILO चाहिँ संयुक्त राष्ट्रसङ्घको पहिलो विशेषीकृत संस्था हो भनेर हामीले चाहिँ थाहा पाउनु पर्यो। आजको लागि चाहिँ भिडियो सकिसकेको छ। यहाँसम्म हेरिदिनु भएकोमा thank you, thank you for watching. See you next video. भोलि बेलुका साँझ 7 बजे भेटौँला है त। Thank you for watching.